सबैका लागि। न्यू लोक दोहोरी अनलाइन टिभी तपाई हामी सबैका लागि प्रत्येक हप्ताको 3 दिन यानि कि सोमबार, शुक्रबार र शनिबार न्यू लोक दोहोरी अनलाइन टिभीद्वारा प्रत्यक्ष लाइभ प्रसारण हेर्न सक्नुहुन्छ। हाम्रो यस च्यानललाई हेरेर यहाँहरूको माया, साथ, सपोर्टको आशा पनि गर्दछौँ। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामीबाट केही कमी कमजोरीहरू, त्रुटिहरू भएका होलान्, कमेन्ट मार्फत हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि पूर्ण आशा राखेका छौँ।
प्रथम त विशेष धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोताज्यूलाई। दुई शब्दको राख्नको निम्ति मञ्चमा निमन्त्रणा गर्नुभएकोमा आभार पनि प्रकट गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, साथै मञ्चमा आसीन अन्य अतिथिगणहरू, साथै निर्णायक मण्डल, साथै आयोजक कमिटीका सम्पूर्ण लोक सङ्गीत प्रेमीहरू, साथै विभिन्न रोडीघर अडिसन ग्रुपबाट प्रतिनिधित्व गरेर आउनुहुने तमाम तमाम प्रतिनिधिज्यू र पर्यवेक्षक, लोक सङ्गीत प्रेमीहरू, साथै उपस्थित सम्पूर्ण लोक सङ्गीत प्रेमी जति पनि हुनुहुन्छ सबैलाई एकमुष्ट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। कला र गलाको सम्मान मौलिक संस्कृतिको जे गर्नसँगै यसै नारालाई हामी आत्मसात गर्दै विभिन्न रोडीघर अडिसन ग्रुपलाई एकताबद्ध गर्दै लोक सङ्गीतलाई संरक्षण र सम्वर्धन गर्दै एउटा नयाँ प्रतिभालाई पुरस्कृत गर्ने जुन जमर्कोको साथमा हामीले विभिन्न कार्यक्रमको आयोजना गरेका हुन्छौँ। त्यसै कारणले पनि धनकुटा हिले केन्द्रीय अनलाइन रोडीघरले पनि एउटा संयुक्त जन्मोत्सवलाई मध्यनजर गरेर जुन कार्यक्रमको आयोजना गरेको छ खुलमखुल्ला लोकदोहोरी धमाका 2078 को, सायद आज पहिलो चरणको अन्तिम दिन हुन सक्छ। त्यसकारणले जति पनि यहाँ उपस्थित हुनुहुन्छ प्रतिस्पर्धाको निम्ति आउनुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरू सबैले आफ्नो तर्फबाट उपस्थित भएर आफ्नो कला गलालाई देखाउने एउटा अवसर छ, त्यो अवसरलाई नगुमाउनुहोला। जति पनि विभिन्न रोडीघर अडिसन ग्रुपबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू हुनुहुन्छ, आफ्नो कलाकारलाई आयोजक कमिटीको नीति नियम, सिद्धान्त र उपस्थित गराउने जुन जिम्मा बोकेर उपस्थित हुनुभएको छ, सबैले आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहोला। हामीले देख्ने गरेका छौँ अहिले पनि यहाँ धेरैजना कलाकारहरू झरिसक्नु भएको छैन, प्रतिनिधिज्यूहरू देखिनु भएको छैन। तर हामी एउटा खुलमखुल्ला लोकदोहोरी प्रतियोगितामा जति पनि निमन्त्रणा गरेका छौँ, हामी चाहन्छौँ आयोजक कमिटी सबैजनालाई फाइनल चरणसम्म देख्न पाइयोस्, सबैजनाको कला र गलालाई बुझ्न पाइयोस्, सबैजनाको कला र गलाले सम्मान पाओस् भन्ने हाम्रो जुन सोचाइ हो, जुन बुझाइ हो, त्यसलाई पक्कै पनि सहज रूपमा तपाईँहरूले सहज वातावरण बनाइदिनु हुनेछ भन्ने हामी विनम्र अनुरोध गर्दछौँ। र धेरैजसो कार्यक्रमहरूमा धेरैभन्दा धेरै अनुपस्थित भएको हामीले देख्ने गरेका छौँ। सायद हुनसक्छ कहीँ कतै आयोजक कमिटीबाट कमी कमजोरी भयो कि, हामीले भाका दिनमा हामीले गलत गऱ्यौँ कि, अप्ठ्यारा भाका दिएर तपाईँहरूले गाउन नसकेर तपाईँहरू उपस्थित हुनुभएको हुन नसक्नु भएको हो कि, यो विषयलाई पनि हामीले समीक्षा गर्नेछौँ। आयोजक कमिटीहरूको एक दिन हामी यो कार्यक्रम सिद्धि लगतै हामी समीक्षा गर्नेछौँ, कारण के हो त। तर यहाँ आयोजक कमिटी कसैले पनि कुरो बुझ्नु नभएको जस्तो लाग्छ मलाई, किनभने यहाँ धेरैजना हामीले दर्ता गऱ्यौँ, थोरैजना मात्रै उपस्थित हुनुभयो। कारण के हो भनेर खोज्ने बेला आएको छ। तसर्थ जे भए तापनि यसको पनि हामी समीक्षा गर्नेछौँ र कला र गलालाई हामी सम्मान गर्नेछौँ र जति पनि हुनुहुन्छ उपस्थित भएर आफ्नो कला र गलालाई सम्मानका साथमा पेश गर्नुहोस्। तपाईँहरूको कला र गलालाई आयोजक कमिटीले सम्मान गर्नेछ, सत्कार गर्नेछ र तपाईँहरूको प्रतिभालाई पुरस्कृत गर्नेछ, हामी यही भन्न चाहन्छौँ। र जति पनि लोकसङ्गीतलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ हाम्रो एउटा संयुक्त प्रयासले नै एउटा लोकसङ्गीतलाई न्याय पुग्ने हो। संयुक्त भेला, संयुक्त उपस्थिति र लोकसङ्गीतको बाटोमा सँगसँगै यात्रा गरेर मात्र एउटा लोकसङ्गीतले न्याय पाउँछ र हामीले पनि त्यसलाई संरक्षण गर्न सक्छौँ। त्यस कारणले पनि सबैजना उपस्थित भएर आफ्नो प्रतिभा देखाउनुहोला र हाम्रो आयोजक कमिटीको तर्फबाट कहीँ कमी कमजोरी भएको रहेछ भने हामी समीक्षा गरेर त्यसमा क्षमा याचना पनि गर्नेछौँ। र अब भने म तपाईँहरूको बिचमा धेरै लामो भूमिका बाँध्न चाहँदैन। जति पनि उपस्थित हुनुभएको छ सबैले आफ्नो क्षेत्रबाट प्रस्तुति दिनुहोला। सम्पूर्णलाई शुभकामना टक्राउन चाहन्छु र बिजी व्यस्तताको बावजुद म तपाईँहरूसँग धेरै भूमिका बाँध्न चाहेन। यही मेरा दुई चार शब्दबाट तपाईँहरूलाई सल्लाह र सुझाव दिँदै अहिलेलाई भने ओझेल पर्न चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत, धन्यवाद।
हजुर दर्शक नमस्ते, नमो नमस्कार। यसै हाम्रो धनकुटा केन्द्रीय अनलाइन रोजगारले आयोजना गरिएको बृहत खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता 2078 आज हामी पहिलो चरणको अन्तिम बसाइको श्रृङ्खला एपिसोडमा थियौँ भने आजको हामी जे जति पनि यस कार्यक्रमको सोमञ्चमा आएर आफ्नो गहकिला शब्दमै दुई चार शब्द मन्तव्य राख्दै यस कार्यक्रमको शोभा बढाइदिनु भयो, तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै अबको बसाइबाट भनी तपाईँ सम्पूर्णलाई सम्झँदै मन्तव्य समारोह यही समाप्त भएको घोषणा गर्दै अबको बसाइबाट लाग्छौँ भर्सेसतर्फ। पक्कै पनि 61 नम्बरमा पर्नुहुने भर्सेसका कलाकार भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने आशा अपेक्षासहित अबको बसाइबाट लाग्छौँ सरस्वती प्रस्तुतितर्फ, स्वीकार्नुहोला।
सर्वप्रथम त धन्यवाद छ कुशल कार्यक्रम गरेर बस्नको बस्दा बस्दा जीहरूलाई र यसै हाम्रो धनकुटा हिले केन्द्रीय अनलाइन रोधीघरले कला र कलाको सम्मान गर्ने उद्देश्य राखिएको संयुक्त जन्मदिनको अवसर पारेर राखिएको आफ्नो पहिलो वार्षिक वृहत खुलम खुला लोकदोहोरी प्रतियोगिता 2018 सालको पहिलो चरणको छैटौँ दिनका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि गणहरू साथै निर्णायक मण्डलबाट आफ्नो निर्णायक तराजु लिएर आसीन बनेका निर्णायकका निर्णायकज्यूहरू र हरेक रोधीघर सङ्घ संस्था तथा अडिसन क्लबबाट आफ्नो कलाकारको प्रतिनिधि गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू र एवं मसँग सँगसँगै सहकर्मी गर्दै आउनुभएका कलाकार मनमुटुहरूमा नमस्कार टक्राउन चाहेर सुनसरी जजल साङ्गीतिक अनलाइन रोधीघरबाट प्रतिनिधि मोहन बाठा मगरज्यूको साथमा म गायक सन्तोष पौड्याल पनि उपस्थित भएको जानकारी गराउँछु, स्वीकार गर्नुहोला। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
नमस्ते, नमस्कार सम्पूर्णलाई। यो रात्रिकालीन बसाइमा न्यानो लोक साङ्गीतिक अभिवादन, विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु आजको कुशल कार्यक्रमका प्रस्तुताजीलाई। सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित हाम्रो धनकुटा हिले केन्द्रीय अनलाइन रोधी घरले कला र कलाको सम्मान गर्ने उद्देश्य राखेको संयुक्त जन्मदिनको अवसर पारेर राखिएको आफ्नो पहिलो वार्षिक बृहत खुलुम खुला लोकदोहोरी धमाका प्रतियोगिता 2078 को पहिलो चरणको बसाइमा आदरणीय सभा अध्यक्षज्यू महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगतै निर्णायक मण्डलमा खटिनुभएका निर्णायक मण्डल र रोधी क्लब संस्थाबाट प्रतिनिधि गरेर आउनुभएको प्रतिनिधिज्यू लगतै कलाकार मनहरूमा यो रात्रिकालीन बसाइमा न्यानो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै हाम्रो सुनसरी जलजला अडिसन सुनसरी जलजला रोदीबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि मोहन मगरको साथमा म गायिका जानुका मगर उपस्थित भएको जानकारी गर्दछु। हस्त धन्यवाद।
भेटमा भयो धेरैमा हाम्रो, के छ नि तिम्रो हालचाल। भेटमा भयो धेरैमा हाम्रो, के छ नि तिम्रो हालचाल। छुटाइ नि गयौ यो प्रीति बुनी, छोडेर तिमीले माया जाल। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस।
जसोमा तसो गीत नि गाउँछु यो दोहोरी साझमा। जसोमा तसो गीत नि गाउँछु यो दोहोरी साझमा। आफैले लट्याइ गएको हौ नि यो मायाको माझमा। धनकुटा हिले पाखरे बास लाग्दैन मलाई अझै तिम्रो आस। धनकुटा हिले पाखरे बास लाग्दैन मलाई अझै तिम्रो आस।
बाध्यता थियो व्यवस्था थियो म लागे सानो परदेश। बाध्यता थियो व्यवस्था थियो म लागे सानो परदेश। सोचेको थिएँ धन कमाई फर्क्यौँ बनाउनु घर देश। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस।
परदेश गयौ न चिठी लेख्यौ न फोन नै गरेथ्यौ। परदेश गयौ न चिठी लेख्यौ न फोन नै गरेथ्यौ। सम्झेर मलाई फर्कन्छौ भन्ने आशा नै मरेथ्यो। धनकुटा हिले पाखरे बास लाग्दैन मलाई अझै तिम्रो आस। धनकुटा हिले पाखरे बास लाग्दैन मलाई अझै तिम्रो आस।
परदेश पसेन साथ सङ्गी सधैँ सौको साथमा। परदेश पसेन साथ सङ्गी सधैँ सौको साथमा। जङ्गल जान्थे भेडा चराउँथे न फोन हातमा। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस।
तिमी त गयौ छोडेर मलाई बनाई सधैँ तिम्रो भाव। तिमी त गयौ छोडेर मलाई बनाई सधैँ तिम्रो भाव। हुर्केकी छोरी बिहे गर भन्दै घरको आयो मलाई दबाब। धनकुटा हिले पाखरे बास लाग्दैन मलाई अझै तिम्रो आस। धनकुटा हिले पाखरे बास लाग्दैन मलाई अझै तिम्रो आस।
परदेश गएको परदेशीलाई कुरिनौ तिमीले 2-4 साल। परदेश गएको परदेशीलाई कुरिनौ तिमीले 2-4 साल। तिमी खुसी छौ होला म पर्खिरौँ पापी काल। धनकुटा हिले पाखरे बास लाग्दैछ मलाई अझै तिम्रै आस। धनकुटा हिले पाखरे बास लाग्दैछ मलाई अझै तिम्रै आस।
अस्ति हुँ के हुँ जे नर छु। सम्झँदै तिमीलाई रुँदै आँसु जवानी साथी छु। धनकुटा हिले पाखरी बास लाग्दैन मलाई अझै तिम्रो आस। धनकुटा हिले पाखरी बास लाग्दैन मलाई अझै तिम्रो आस।
नहुनु थियो जे हुनु भयो नसम्झ तिमीले विगत। नहुनु थियो जे हुनु भयो नसम्झ तिमीले विगत। हाँसेर जीवन कटाउनु प्रिया सुखमा अब त। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस।
तिमी नि खुसी रहनु प्यारा मै बस्छु दुःखमा। तिमी नि खुसी रहनु प्यारा मै बस्छु दुःखमा। जबसम्म नाम लिँदै बस्छु दुःख र सुखमा। धनकुटा हिले पाखरी बास लाग्दैन मलाई अझै तिम्रो आस। धनकुटा हिले पाखरी बास लाग्दैन मलाई अझै तिम्रो आस।
मेरो नि खुसी हुँदैन सानो यो मन कहिले नि। मेरो नि खुसी हुँदैन सानो यो मन कहिले नि। सम्झेर तिमीलाई फर्केर भेट्न आउने छु जहिले नि। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस। धनकुटा हिले पाखरी बास लाग्दैछ मलाई अझै तिम्रै आस।
खुसी नै लाग्यो जे भए पनि हाँसेर तिमी जानु है। खुसी नै लाग्यो जे भए पनि हाँसेर तिमी जानु है। फर्केर आउने चाहना मेरो याद बोकी लानु है। धनकुटा हिले पाखरी बास लाग्दैन मलाई अझै तिम्रो आस। धनकुटा हिले पाखरी बास लाग्दैन मलाई अझै तिम्रो